दुष्टलाई चाहिँ किन परमेश्वरले राख्नुभएको भने, किनभने दुष्टले चाहिँ हामीहरूलाई चाहिँ ट्रेनिङ दिनलाई राखेको। कसरी भन्नु सक्नुहुन्छ हजुरले? कसरी चाहिँ? किनभने जस्तै दुष्ट भएन भने हामी सबै कुरा गर्न सक्थ्यौँ नि त। जस्तै दुष्ट भएर नि त नि हामीले यो कुरा एउटैलाई यस्तो गर्नुपर्छ भनेर प्रभुले चाहिँ भन्नुभएको छ।
मैले त बुझेँ, दर्शकहरू बुझ्नुहुन्छ होला त यो कुरा? फेरि भन्नुहोस् एकचोटि।
कसरी भन्नुहोस्?
अब आर्मीको एक्जाम्पल थियो, आर्मीको हवलदार हुन्छ नि ट्रेनिङ दिने, उसले के के राखिदिन्छ एउटा सिपाहीको अगाडि?
हजुर।
अब्सटेकलहरू राखिदिन्छ नि त। अनि हो त्यो काम चाहिँ दुष्टले गर्छ क्या, ट्रेनिङ दिने के भन्छ त्यसलाई।
ए, भनेपछि विश्वासीहरूलाई खार्नको लागि पनि दुष्ट चाहिन्छ, यसरी भन्नु खोज्नु भएको?
हजुर। हजुर।
होइन, ऊ ट्रेनर हो।
ए,
दुष्ट शैतानलाई चाहिँ परमेश्वरले ट्रेनरको रूपमा राखेको हो क्या।
ट्रेनरै हो त sir? Are you sure about that?
एकदम। ऊ चाहिँ अब जसरी आर्मीहरूलाई ट्रेन गर्ने एकजना हुन्छ नि त, हवलदारको हुन्छ होइन, अनि उसले चाहिँ के के काँडाहरू राखिदिन्छ, घरि हिलो माथि कुदाउँछ, घरि के के कुदाउँछ, अनि ऊ ट्रेन भएर एकदम बलियो जवान भएर निक्लिन्छ नि त।
सजिलो सजिलो तिम्रो हजुर।
हो, जो चाहिँ फेल हुन्छ आउट हुन्छ।
आउट हुन्छ। भनेपछि दुष्टले पनि हामीलाई त्यही गाह्रो गाह्रो चिजहरू हाम्रो जीवनमा समस्या परिस्थिति राखिदिन्छ।
उसलाई त्यसले जति सक्दो गाह्रो नै चिज राखिदिन्छ हामीलाई।
जो चाहिँ त्यो समस्या परिस्थितिबाट खट्न सक्यो त्यो चाहिँ पास बलियो हुन्छ।
बलियो हुन्छ, जो छैन उसलाई फेरि आउनु पऱ्यो ट्रेनर।
दुष्टै छैन भने, अब दुष्ट नभएको भए त प्रभुले त एउटा
त्यो त भर्खर परमेश्वरले दिनुभएको प्रकाश हो। He is the best trainer. उसलाई चाहिँ ट्रेनरको रूपमा राखेको हो हाम्रो लागि। यसो ट्रेनर होइन, उहाँले त देखाएर मात्रै यसरी हिँड्नु है, त्यो बाटोमा हिँडिसक्नु भयो, उहाँ त पास भयो, अब तिमीहरू चाहिँ यसरी हिँड्यो भने चाहिँ पास हुन्छ।
ल, हाम्रो भ्युवर्सलाई के भन्न चाहनुहुन्छ तिमोथी भाइले?
त्यही भनिदिनुहोस्, तपाईँहरू पनि ट्रेनिङमा खुखार भएर लाग्नुहोस् भन्नुहोस्।
भाइ तपाईँहरू पनि ट्रेनिङमा खुङ्खार भएर लाग्नुहोस्। ए मलाई दुष्टले यो समस्याहरू ल्यायो, यो ल्यायो नभन्नुहोस्, किनभने जस्तै आर्मीमा पनि उहाँले भन्नुभयो भर्खरै आर्मीमा पास सफलता पाउनुको लागि आर्मीलाई काँडाहरू के के थुप्रै राखिदिन्छ।
डोरीमा झुन्डाएर होइन, कसैलाई त अब एयरप्लेनको पाइलट उसहरूले ट्रेनिङ गर्नु पऱ्यो भने त एयरफोर्सकोहरूले त माथिबाटै झारिदिन्छ उनीहरूलाई झन्।
हजुर।
प्याराट्रुपर्स।
अनि प्याराट्रुपर्सहरू।
ए, भनेपछि गाह्रो अवस्था पनि डराउनु पर्दैन।
अनि कतिजना त अब त्यो गन ट्रेनिङमा पनि त उनीहरू कति कता यस्तै जान्छ नि ट्रान्स ब्याग यस्तो भएर।
जान्छ, रिकोइल भन्छ त्यसलाई चाहिँ,
अनि त्यसले गर्दा फेरि अब उनीहरूलाई हामीलाई त्यो राखेको भर्खर परमेश्वरले दिनुभएको त्यो एउटा
ताजा प्रकाश।
ट्रेनर, खुखार ट्रेनर हो त्यो त। त्यसको ट्रेनिङमा त बस्नुपर्छ हामी, घाब्राउनु हुँदैन।
ल, मेरो ब्लग वचन बोल्दै गर्नुहोस्, तपाईँहरू सबैलाई स्वागत छ। मेरो साथ हुनुहुन्छ मेरो प्यारो असल भाइ तिमोथी, अनि मेरो सर हुनुहुन्छ सर सन्देश। तपाईँहरूलाई स्वागत छ। वचन सम्बन्धी, बाइबलीय कुराहरू सम्बन्धी, बाइबल सम्बन्धी, परमेश्वरको प्रकाश सम्बन्धी हामी नियमित रूपमा तपाईँलाई ब्लगद्वारा जानकारी गराउँछौँ। तपाईँहरू एकदम किन भएर चाहिँ केही कमेन्ट्सहरू छ, केही हामीसँग अझै प्रकाशक कुराहरू छ भने हजुर सेयर गर्न सक्नुहुन्छ। मैले हाम्रो जिमेल आइडी लिङ्कमा छोडिदिएको छु, तपाईँले इमेलबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामीले सम्पर्क नम्बर पनि राखेको छ, वाट्सएप नम्बर, त्यहाँ पनि सम्पर्क गरेर सोध्न सक्नुहुन्छ। धन्यवाद। के भन्न चाहन्छु सरहरू?
धन्यवाद।